नमस्कार बुवा, आराम हुनुहुन्छ नि?
नारायण। आराम छु हजुर।
अनि कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 86।
अनि कहाँ जन्मिनु भएको हजुर?
म भोजपुर दलगाउँमा जन्मिएको हजुर।
अहो, भोजपुरको दलगाउँमा।
हजुर।
भनेपछि कति सालमा चाहिँ यता आउनुभयो त?
म त हजुरको बुवा खस्नुभयो 15 सालमा, 13 सालमा बिहा भयो। अनि 13 सालमा बिहा भएपछि बुवा खस्नुभयो 15 सालमा। अनि 18 सालदेखि 19 सालदेखि म हिँडेको, 19 सालदेखि। अनि पछि 24 सालमा चाहिँ परिवार लिएरै गएँ आसामतिर। अनि 3 वर्ष बसेपछि आमाले मान्नु भएन, जग्गा किनेर घर बर बगैँचा बगान सबै गरेर बसेको थिएँ आसाममा।
आसाममा।
अनि रामचन्द्र भएपट्टि पनि थियो जग्गा, उतापाटि पनि, यता दरङ जिल्लामा पनि थियो।
आसामको कुन ठाउँमा बस्नुभयो?
म आसामको दरङ जिल्लामा बसेँ 3 वर्ष।
त्यहाँ नेपाली धेरै होलान् है अहिले पनि?
नेपाली ज्यादै छन् हजुर।
अहिले बिचमा चाहिँ कहिले जानुभएको थियो?
अनि त्यहाँदेखि 24 सालमा परिवार लिएर गएँ।
हजुर।
अनि 3 वर्ष बसेपछि आमाले मान्नु भएन, म यो अजन्ती मुलुकमा म यहाँ बस्दिनँ, मलाई निकाल्दै भन्नुभयो। अनि अब त्यसैले एउटी आमा एउटा छोरो, के गर्नु, अनि परिवार पनि लिएर आएँ। अनि आएर तल गोकुवा भन्ने ठाउँमा बसेँ
तपाईँ चाहिँ एउटै छोरो मात्रै?
हजुर। टङ्की सिनबारी गोकुवा भन्छ, 5 नम्बरमा बसेँ 12 वर्ष।
हजुर।
अनि 30 वर्ष दुबीमा बसेँ। अनि यस्तै जजमान कामसाम पनि त्यति पहिला त अब गरेको थिएन, पढ्न चाहिँ पढिएको थियो। अनि अब
पहिले चाहिँ अब पढियो, अब जजमान गरिएन, आफ्नै सुरमा कमाउन एउटा छोरो हिँड्यो बुवा खसेपछि होइन?
गरिएन हजुर। अनिखेर बुवा खस्नुभयो। अनि परिवार लिएर आसाम गएँ। आसाममा रामचन्द्र कहाँ अब 3जना उनीहरू दाजुभाइ, एकजना उनकै भाइ, म माइल गर्दाखेरि 4जना थियौँ र पनि भ्याउनु हुन्न थियो। अनि नानी ल अब जजमानपट्टि लाग्नुपर्छ भन्नुभयो।
त्यति उहाँ आसाममा त्यत्रो जजमान,
ए आसाममा एकै दिन खाली हुँदैन थियो हजुर।
नेपाली त्यति, नेपाली पनि भारतका पनि है, बङ्गाली पनि, सबैलाई
नेपाली, खालि नेपाली। ए नेपाली नै छन् ज्यादा ज्यादा।
एक किसिमको रमाइलो। त्यहाँको त अनि सौगात पनि नेपालको जस्तै छ अरे, बाजा देउसी होइन?
नेपालको जस्तै पदमबहादुर मन्त्री थियो त्यति बेला।
ए,
पदमबहादुर चौहान भनेको दामाको थियो,
दामाकै मान्छे मन्त्री भएका थिए।
मन्त्री भएको थियो। अनि मेरो काकाको छोरो एउटा एमएलए भयो।
अनि
अनि नागरिकता सागरिकता आफूलाई दिने नदिने उसैले छानबिन गर्थ्यो त्यति बेला।
हो,
अनि त्यसरी गरेर बस्यौँ। अनि मलाई चाहिँ आमाको उसले गर्दा
आमा एक्लै बिरन्तरी गाउँमा बस्दिनँ, हिँड एउटै छोरो हो, छोडेर बस्दिनँ भन्नुभयो।
म बस्दिनँ यहाँ भन्नुभयो। अनि आमाका उसले आएर झोडाहाटमा आएर ससुराली थिए त्यहाँ। पहिल्यै पहाडको बेचेर ससुराल गएको थिएँ। ससुराल जाँदा अब ससुराकै जग्गा लिनु भने सबैले। अनि पैसा उनीहरूले नै लिए, दिएँ। पछि अनिखेर धोका दिए बुढाले, आफ्नो नाउँमा बकस पठाए।
ए होइन, छोडिदिउँ अब त्यो जे भयो। दुबी आएर बसेर इटरीमा चाहिँ कहिले आउनुभयो?
गइगयो।
इटरी आएर चाहिँ
इटरी आएको त 30 वर्ष दुबी बसेपछि अनि अहिले 13 वर्ष भयो हजुर।
कति भाइ छोरा हजुरका?
मेरा छोरा 3 भाइमा 4 भाइ थिए, एक भाइ माइलो उहीँ टङ्की सेनबारीमा खस्यो 8-9 वर्षको।
हजुर।
अनि 3 भाइ चाहिँ अब नवराज भन्ने जेठो छोरो थियो,
हो,
त्यसले बिएसम्म पढ्यो। बिए पढेपछि बाहिर जान्छु भन्यो, बिहा गऱ्यो उतै काठमाडौँतिर। अनि बाहिर गयो, दुईजनाले एयरपोर्टमा, उहाँ हिथ्रो एयरपोर्टमा लन्डनमा गएर काम गरे। अहिले पनि उनीहरूको दुईजनाको उहीँ छ, दुईवटा घर छन् उहाँ लन्डनमा।
लन्डनमा। तपाईँ पनि जानुभयो लन्डन?
हामी पनि गयौँ, बुढी र म गयौँ। तर धेरै बस्न मलाई मन लागेन। यताबाट पनि फोन गर्न थाले जजमानहरूले, अनि आउनु यहाँ सराज आउँछन् अब भने।
रमाइलो रहेछ उहाँ पनि, नेपाली लन्डनमा निकै छन्,
नेपाली छन् उहाँ पनि थुप्रो छन् हजुर, नागरिक पाएर बसेका छन् धेरैले।
लाहुरे छन् त्यति उति नै।
लाहुरे छन्, हाम्रा चाहिँ छेत्री बाहुन पनि छन्। अनि त्यहाँ चाहिँ छोरा बुहारी त अहिले उहीँ छन्, नातिनी अहिले वकिल छ, उहीँ जन्मे, उहीँ बढे, उहीँ पढे।
यहाँ पनि छोराहरू सबै आफ्नो गरी खानुभएको छ।
अहिले अनिखेर त्यो माइला छोरा उही माइला छोरालाई उही दाजुले उतै बोलायो, उतै गयो, थाहै भयो ऊ पनि मुद्दा गरेर मुद्दा जितेर अहिले चाहिँ भोजपुरे टोलमा घर बनाइदिएँ, मैले बनाइदिएँ। 1 करोड चाहिँ 25 लाख रुपियाँ लाग्यो, राम्रै घर छ। अनि त्यति गरेर फेरि उतैको उसलाई उहाँ नेपालको 2 लाख जति कमिन्थ्यो, साहुले पनि राम्रो गरिएको थियो उहीँ।
उहीँ नै लन्डनमै।
अनिखेर लन्डनमै काम गर्थ्यो। यसपालि आएछ, आएपछि प्रेसर हाई रहेछ, जाँचल्न गएछन्, 200 रहेछ। अनि यहाँ डाक्टरले पनि जाँच्नु भएछ, हाम्रा त्यो डाक्टर भनेका ज्वाइँ केदार तिमसिना।
हजुर, यता जोस्।
अनि उहाँले जाँच्दा पनि 200 नै छ, ल अब तपाईँ भर्सक दबाई नछोड्नु भन्नुभएको छ। अनि उसका साथी कुन चाहिँले भनेछ, आयुर्वेदिक खाँदा घटिहाल्छ, मैले पनि त्यही खाएँ घटिहाल्यो भनेर भनिदिएछन्। के के गरेर अनि गयो उता, पहिला काम गर्ने ठाउँमा अर्को मान्छे राखेछ। अनि अब भनेछ साहुले, अब तिमी आयौ न, नआएपछि मलाई यहाँ खाँचो भयो, मान्छे राखेँ मैले, टाइममा आयौ न, अब 1 वर्षको लागि निकाल्न मिल्दैन, अब बस खाऊ यहीँ मेरामा, तिमी बसेकै ठाउँमा बस, जहाँ जहिले जागिर पाउँछौ तैँले जाऊ भनेछ। साहु चाहिँ राम्रो रहेछ। अनि 7 महिनासम्म जागिर नपाएर बसेछ। अनि एउटा साथीले बोलाएको छ र दाजुभन्दा 3 घन्टा पर रेलमा लाग्दो रहेछ, उहाँ गएर काम गर्न थाल्यो। थालेपछि प्रेसर हाई भएछ, कोठामा चाहिँ बाथरुममा नुहाएर कोठामा पसेर चुकुल लगाएछ। भोक पुक्लुक्क लडेपछि म कति बेला गयो गयो, अनि साथी आएर यसो ढ्याक ढ्याक गरेछ, मान्छे रहेछ भनेर छोडेछ।
प्रेसर पनि कडा रहेछ, 200 200 भनेपछि।
अनि हजुर, अनि पछि फेरि आएर ढ्याक ढ्याक गर्दा अघि पनि खुलेन, अहिले पनि मान्छे त खै ढोका खोल्दैन भनेर पुलिसलाई भनेछ र पुलिसले आएर लगिहालेछन्। अनि दाजुलाई खबर गरेछन् र दाजु जाँदा पुलिसले रिपोर्ट ऊ गर्न लगिया छ, पोस्टमार्टम गर्न लगिया छ, कुन बिमार के भएर मऱ्यो अब त 1-1.5 महिनामा मात्रै थाहा हुन्छ, हामीले राखिसक्यौँ, अहिले निकाल्न मिल्दैन, अब पछि कुन समयमा कुन बेला चाहिँ हुन्छ त्यही बेला खबर दिन्छु भनेछ।
हजुर, यसपालि ठुलो घटना भएछ, त्यसो भए ठुलो घटना भयो।
अनिखेर हजुर ठुलो घटना भयो,
अनि दाजुले त्यहाँ अब सबै गर्नुभयो, यहाँ ल्याउन पाइएन।
चाहिएन। अनि मैले भर्सक यहाँ ल्याएदेखि यसो मुख हेर्नुपर्छ नवराज भने मैले दाजु चाहिँलाई 30 लाख रुपियाँ लाग्ने रहेछ भन। अब के गर्नु त भन्दा अब यहाँ पनि 10-12 लाख त लागिहाल्छ, अब त्यहाँ ल्याएर अब के गर्नुहुन्छ बुवा, अब 17 दिनका दिन निकालिदियो। अनि निकालिदिएपछि अब त नेटबाट हेऱ्यौँ हामीले, तर राम्रो यहाँकै जस्तो शङ्ख बजाउँदै लगे।
ए, भिडियो कल देखाउनु भयो।
मलमीहरू पनि नेपालीहरू पनि थुप्रै भए, अरू जाति पनि गरेर 125 मलमी पनि भए। अनि उहाँ गएर यसो दागबत्ती दियो।
कति वर्षको हुनुहुन्थ्यो छोरा?
हजुर 29 सालको हजुर।
छोरा कति वर्षको हुनुहुन्थ्यो? 29 भनेपछि 30, 53 54 वर्षको मान्छे।
त्यति।
छोराछोरी कतिजना हुनुहुन्छ?
छोरो एउटा छ अहिले अस्ट्रेलियामा पठाइदियो, छोरालाई पनि 30 लाख दिएर पठाइदिएको, उहाँ काम गर्दैछ, पढ्दै पनि छ, 3 वर्षको कोर्स छ उहाँको।
फेरि छोरो नि अस्ट्रेलिया। ए, भनेपछि अब बुवा अनि त्यसपछि इटलीमा राम्रो कि आसाममा राम्रो कि लन्डनमा राम्रो कि कहाँ चाहिँ राम्रो लाग्यो तपाईँलाई संस्कार, बस्न, खान?
बस्नलाई उहाँ त हामीलाई सहजै भएन हजुर, उहाँ बोली भाषाबाट पनि भएन।
लन्डनमा चाहिँ अलि अप्ठ्यारो।
लन्डनमा चाहिँ अनि 2 महिना 10 दिन बसेर म चाहिँ बुढीलाई लिएर हिँडिगएँ।
अनि आसाममा राम्रो कि नेपालमा राम्रो बस्न चाहिँ?
नेपालमा राम्रो होइन, आसाममा त राम्रो, सबै सस्तो, खानापिना यताउता सबै राम्रो हो हजुर, तर अजन्ती मुलुक भनेर आफ्नो देश जस्तो हुँदो रहेछ।
भनेपछि देशमा अब सबैलाई हेर्नेलाई के आशीर्वाद दिनुहुन्छ, सबैलाई के भन्नुहुन्छ त आशीर्वाद?
हजुर अब सबैलाई म भन्छु हजुरको, अब सबैले यहाँ नेपाल देशमा राम्रो गरेर मरमिलाप गरेर सबैले चाहिँ वातावरण राम्रो बनाएर उन्नति गरेर सरकारले पनि राम्रो व्यवस्था गरिदियोस् अनि जनताहरू सबै सुखी हुन्। हाम्रो नेपालको एउटा धर्म छ पशुपतिनाथहरूको, अब यो हाम्रो नेपाल भनेको धर्मस्थल हो।
ल नमस्कार। हजुरको बुवाको नाम चाहिँ के भन्नुभयो?
हजुर म नाम थितिराज सुवेदी हो।
नाम?
म भोजपुर दलगाउँमा जन्मिएको। मेरो बुवाको नाउँ मित्रलाल हो।
जय हो, नमस्कार सबै।
नारायण।